यो दृश्य हेर्दा सडक छेउमै रहेको पार्किङ स्थल कुन ठाउँको होला भन्ने प्रश्न उठिरहेको होला। यो दृश्य स्वयम्भूनाथ मन्दिर आसपासको रिङ रोड सडक खण्डको हो। समयमै सडक विस्तारको काम नभएपछि सवारी साधनको पार्किङ गर्ने थलोका रूपमा परिणत हुन थालेको छ। निर्माणको पर्खाइमा रहेको सडक खाल्टो परिसकेको छ। त्यसमाथि मनसुनमा सक्रिय हुने वर्षाले सडकहरू हिलाम्य हुने गरेको छ भने हिउँदमा सडक धुलाम्य हुँदा सो बाटो भएर हिँड्ने सर्वसाधारणहरू आजित बनेका छन्।
अब यो योजना अब खाएको हो कि आएको हो कि खाइदिया हो कि होइन, खाएर सिद्ध्याएको हो कि अब के हो के हो, हामी अब सर्वसाधारणले जहिले पनि दुःख पाइरह, धुलो र हिलो, बर्खा आयो भने हिलो, हिउँदोमा धुलो, त्यो भएको कारणले अब जता गए नि अब सर्वसाधारणलाई त गाह्रै छ, दुःखै छ होइन, पिरै छ। यताबाट नि च्याप्या छ, उता पानी पर्दा नि गाह्रो, हिलो आउँदा नि हिलो हुँदा नि गाह्रो। त्यो भएको कारणले अब यो कता सम्बन्धित ठाउँमा चाहिँ होइन।
यो यही त हो नि, जाम हेर्नुहोस्, धुलो धुवाँ होइन। अब खोइ अब यो किन यस्तो ढिलो भइरहेको, पहिलेदेखि गर्नुपर्ने यो काम, यो चक्रपथ किन गरेन? अब यो धुलो हेर्नुहोस् न, हिलो यस्तो छ। अब यो यता उता त गरिरहेछ, तर अब यता मेन किन गरेन भने थाहा भएन, त्यो चाहिँ थाहा भएन।
चिनिया कम्पनीको बेवास्ताका कारण अन्यलमा परेको दोस्रो चक्रपथ निर्माणको कामको अझै टुङ्गो लाग्न सकेको छैन। चीनको Henan Communication Planning and Design Institute कम्पनीले 2 महिनामा डीपीआर तयार पारिसक्ने भन्दै विक्रम सम्वत् 2079मै जिम्मा लिएको थियो। 2 महिनामा डीपीआर तयार पार्ने दावी गरेको चिनिया कम्पनीले 2 वर्ष बितिसक्दा पनि कुनै प्रोजेक्ट तयार पारेको छैन। दोस्रो चक्रपथ निर्माणका लागि चिनिया कम्पनीले काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनासँग सम्झौता गरेको थियो। तर देशमा भइरहेको राजनीतिक परिवर्तनसँगै काठमाडौँ चक्रपथ सडक विस्तार आयोजनाका प्रमुख पनि परिवर्तन भइरहन्छन्। अहिले प्रमुखको कार्यभार सम्हालिरहेका कृष्णनाथ ओझाले आफूले कार्यभार गरेदेखि नै चिनिया कम्पनीसँग सम्पर्क हुन नसकेको बताएका छन्। यस्तै आयोजनाबारे भएका केही निर्णय तथा बैठकमा समेत आफू अहिलेसम्म सहभागी नभएकाले सन् 2023मै नेपाल सरकार र चिनिया कम्पनीबीच भएको प्राविधिक पुष्टि पश्चात चक्रपथ विस्तार आयोजनाले विनिमय पत्र पठाएर सडक विभागलाई बुझाइसकेको र सो पत्र अहिले अर्थ मन्त्रालयमा अड्किएको प्रमुख ओझाले बताए।
2018मा जुन एमयु भयो त्यसपछि साइट क्लियर गर्ने कुराहरू भएपछि साइट क्लियर भइसकेपछि फेरि 2023 मेमा एउटा टेक्निकल कन्फर्मेसन भएर अहिले 2024 मार्च अप्रिलमा एउटा लेटर अफ एक्सचेन्जमा साइन गर्ने भन्ने कुरा आयो। त्यसपछि हामीले लेटर अफ एक्सचेन्जको ड्राफ्ट गरेर पठायौँ। त्यो लेटर अफ एक्सचेन्ज अर्थ मन्त्रालयमा पुगेको छ र जानकारीमा आएअनुसार त्यो लेटर अफ एक्सचेन्जमा साइन गर्नलाई मन्त्री परिषदबाट स्वीकृति भइसकेको छ र त्यो लेटर अफ एक्सचेन्जमा साइन भएको भन्ने जानकारी अहिलेसम्म यो प्रोजेक्ट अफिसमा प्राप्त भएको छैन।
पूर्व तयारी बिना काम सुरु गर्दा चक्रपथ विस्तारको पहिलो चरणको काम सक्न 6 वर्ष लाग्यो। त्यसैले दोस्रो खण्डमा साइट क्लियर गरेर मात्र काम सुरु गर्ने चिनिया पक्षको दावी थियो। सोही अनुसार नेपाली पक्षले 3 वर्ष लगाएर साइट क्लियर गर्यो। साइट क्लियर गरेको पनि 2 वर्ष बित्यो। साइट क्लियरेन्सका क्रममा सडकका छेउछाउमा थुपारिएको माटोको थुप्रोमै बोट बिरुवा पलाउन थालिसकेका छन् भने सडकलाई कुरूप समेत बनाएको छ। यद्यपि चिनिया कम्पनीले सडक विस्तारमा कुनै चासो नदेखाएकाले हाल योजनाले मुख्य लेन बाहेक नेपाली पक्षले बनाउनु पर्ने सर्भिस ट्र्याकको काम गरिरहेको छ।
र अरू नेपाल पक्षबाट गर्ने विषयमा सर्भिस ट्र्याकहरूको कुरा हो। सर्भिस ट्र्याक गत आबमा विनियोजित बजेट जति थियो त्योभन्दा केही बढी नै काम भयो, केही पेमेन्ट गर्न पनि बाँकी रह्यो। त्यो हिसाबले अहिले सर्भिस ट्र्याकको लगभग एभरेजमा 50% काम सकिएको छ।
आयोजना स्थलमा पर्ने रुख, घर, बिजुलीका पोल, टहरा लगायत पूर्व तयारीको काम सकेर सरकार चिनिया कम्पनीको प्रतीक्षामा छ। तर कम्पनीको ढिलासुस्तीका कारण डीपीआर कहिले तयार हुन्छ त्यसको कुनै यकिन छैन, जसले समयमै काम सम्पन्न हुनेमा आशंका पैदा गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सुनिल कोलीका साथमा यमुना सापकोटा, काठमाडौँ।